के के ट्याब्लेट क्याप्सुलहरू, धुलो पाउडरहरू हामीले सुन्ने जेनरल लेडिजले भनेको यही हो, नपढेको मान्छेले। अनि झापातिर गएको थिएँ, यिनी उहाँ एकजना भाइ, के भाइ हो चाचा पनि, चक्र भाइसँग भेट भयो र मैले यो ओटु ओरेन्जको औषधिहरू अहिले हालसाल चाहिँ खाइरहेको छु। योभन्दा अगाडि चाहिँ मैले के गरेको छु भने 18 साइकल केमोथेरापी गरिसकेको छु। त्यस पछाडि मैले अरू डक्टरी औषधिहरू त कति खाएँ खाएँ पुरै छैन र अहिले लास्टमा आएर चाहिँ यो ओरेन्जको औषधि भेटेर 8-10वटा प्रोडक्टहरू खान्छु म र उसको पेस्टहरू पनि लिन्छु। त्यसले अहिले मलाई अति राम्रो गरेको छ, अति राम्रो गरेको छ। यो प्रोडक्ट मलाई जहाँसम्म विश्वास गरेर मैले खाएको छु, तपाईँहरूले पनि लिनुहोला, खानुहोला। अहिलेसम्म चाहिँ अहिले यो खाएको मैले 3-4 महिनाकै भित्रमा पनि अहिले मैले CA 125 check गरेर लास्ट केमो सिद्ध्याएको असोजमा, अनि बाँकी त्यस पछाडि मैले यता खान सुरु गरेको थिएँ। सुरु गरेको अहिले मलाई CA 125 मेरो 24 छ। नर्मल पेसेन्टको हुनुपर्ने भनेको 14देखि 28सम्म। मेरो चाहिँ त्यो CA 125 घट्दै घट्दैन थियो, त्यसैले मैले 18-18 चोटि केमोथेरापी गरिसकेको छु। एउटा केमोथेरापीलाई तपाईँको 40,000 पर्छ एक साइकललाई, र मैले 18वटा गरिसकेको छु। अनि यो प्रोडक्टहरू जब भेटेर अहिले मैले खाएँ, युज खाएर आइरहेको छु। अर्को जुस पनि छ यसको, त्यो जुसहरू पनि खाइरहेको छु। स्पेसल्ली मैले यसको डिटेलमा केही पनि बुझेको छुइनँ, नबुझे पनि के गरेर यो कसरी खानुहुन्छ भनेर चक्र भाइलाई भन्दाखेरि उहाँले एउटा तपाईँ यसरी हेर्नुहोस् नेटमा, यसरी पनि हेरेर खान सक्नुहुन्छ भनेर भन्नुभएको थियो। त्यसरी मैले नेटहरूमा हेरेर यो औषधि कसरी उत्पादन भएको छ, कस्तो तरिकाले भएको छ, के हो यो, मलाई केमिकलले यस्तो गाह्रो बनाइराखेको छ, केमिकल भएको औषधिहरू खाँदा भन्दाखेरि उहाँहरूले होइन यो केमिकल छैन, तपाईँहरू बुझेर खान सक्नुहुन्छ भनेपछि मैले चाहिँ सर्जरीको नेटमा हेरेर क्वेसन गरेर क्वेसन उहाँ नेटबाट पठाइसकेपछि एन्सर पाइँदो रहेछ, यो चाहिँ इन्डियाबाट पाइँदो रहेछ एन्सरहरू। त्यो एन्सरहरू हेरेर उसको प्रोडक्टको तरिका बनाएको कुराहरू हेरेर सबै कुरा हेरेर जानी नजानी हेरेर पनि अहिले मैले त्यो प्रोडक्टहरू लिएको हुँदाखेरि मलाई अति राम्रो भइरहेको छ। म जस्तै यस्तो क्यान्सरको पेसेन्टहरू धेरै धेरै हुनुहुन्छ, सबैजना माझमा यो पुगोस्, तपाईँहरू भोलिन्टियरहरूले त्यो माझमा लैजानुहोस् भन्ने मेरो कामना गर्दै र यो ओटु नेपालको चाहिँ अरू एकदम देशव्यापी रूपमा नै भइहोस्, देशमा विदेशमा जहाँ पनि र जुन जुन रोगीहरूलाई पनि पुगोस्, तपाईँहरूले नझर्किकन नरिसाइकन सोधेको क्वेसन राम्रो एन्सर दिएर यसरी नै भएको हो, यो यस्तो तरिकाले हुन्छ भनेर बार बार उहाँहरूलाई रिक्वेस्ट गरेर पुर्याइदिनुहुन्छ भन्ने ठुलो आशा राख्दै यो मञ्चबाट बिदा हुन्छु। धन्यवाद।